गाइस, यो अस्ति हामीले गोज पारेको माछा मारेको ठाउँ चाहिँ यही हो। 50 किलोको गोज मारेर नि यहीँ तल हो, यही नदीको मुनि। यहाँ पारी हो 15 किलोको माछा गोज माछा फुत्किएको चाहिँ गाइस। अब भिडियोमा त्यो चाहिँ रेकर्ड भएन। यहाँ चाहिँ 50 किलोको गोज समातेको ठाउँ हो गाइस। ल यही घुमरीमा हामीले 50 किलोको गोज समातेको, अनि अलिअलि बामसाम मारेर चाहिँ यहाँ तल है गाइस। यता यो घुमरीमा यता मारेको। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु होला। माछा मारेको ठाउँ चाहिँ यही हो। पारीबाट माछा मारेर चाहिँ झोलुङ पुलबाट आएको हामी यहीँ हो। माछा मार्ने त्यहीँ पारी यहीँनिर बस्ने, माछा साछा मार्ने, खाने, खोल्ने, यस्तै छ हाम्रो। अब अहिले आजभोलिलाई चाहिँ यसरी चलिरहेछ। यो पारी पनि माछै माछा थियो त्यो दिन, अहिले नपत्याइ हेर्नु दाउरा चाहिँ टनाटन ल्याएर राखेको छ। यी त्रिशुली बडा दाउराहरू हेर्नु कति छ बगानभरि। दाउरा चाहिँ अझै पनि 10 टडक जति दाउरा चाहिँ यहाँ वरिपरि नै छ गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ सबै दाउरा देखिरहेको कालो कालो सबै दाउरा हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले सबै दाउरा। ऊ पारी पनि सबै दाउरै दाउरा बालेको छ, त्यो देखिरहेको दाउरा हो। धेरै दाउरा समात्यो अस्ति, त्यही हो। ल भिडियो हेर्दै गर्नु होला, हामी भिडियो बनाउँदै गर्छौँ। बाँकी भिडियो युट्युब च्यानलमा छ, Dipendra._Q4C च्यानलको नाम, सब्सक्राइब गर्नु होला है त।